अब तपाईँको जस्तो मैले यो लिँदाखेरि पहिले 200 रुपियाँ गोटाले लिएको थिएँ।
हजुर। यो ल्याउनु हुँदाखेरि तपाईँ ल्याउनु हुँदा?
यतिमा मैले यो काजु मात्रै 10,000 रुपियाँको बिरुवा रोपेको। अब भारतबाट आउने काजु हामीलाई 1200 रुपियाँ किलो पर्छ।
ए
अब हामीले यहाँ उत्पादन गरेको काजु हामी 100 के अरे 1000 रुपियाँ किलो बेचिदिउँ न, अनि कसले लाँदैन?
त्यो त बिक्छ।
फल त्यही हो, स्वाद त्यही हो, अझ हाम्रो त अर्ग्यानिक छ यहाँ।
हजुर।
यो तपाईँ बस्यो बस्यो बस्यो
17.5 वर्ष तपाईँ विदेश बस्नुभयो, साउदी बस्नुभयो, अनि आएर चाहिँ यो ठाउँलाई अहिले चाहिँ सदुपयोग गर्नुभएको छ, यसलाई फार्म बनाउँदै हुनुहुन्छ।
त्यही भएर फर्म बनाउने।
काजु खेती नि तपाईँको कति बोट लाउनु भएको छ काजु चाहिँ?
हजुर, काजु हामीले पनि सुरु हामीले 53 बोट लगाएको, अहिले रहेको चाहिँ 40-45 बोट होला।
53 बोट। हजुर। 40-45 बोट।
हजुर,
यो के रहेछ, मर्ने सम्भावना पनि हुँदो रहेछ?
होइन यो मर्न चाहिँ हतपत मर्दो रहेछ। यो पानी धेरै जमाए पनि हतपत मर्दो रहन्छ, तर सुक्नु चाहिँ पर्यो।
हजुर। ए पानी सुक्नु चाहिँ पर्यो।
सुक्नु चाहिँ पर्यो, बाह्रमास जमाउन चाहिँ दिनु भएन, सुक्नु पर्यो।
हजुर।
सुकेपछि अनि यो
ए सुकेपछि चाहिँ
मर्दैन।
यो कहाँबाट ल्याउनु भयो बिरुवा?
यो एकजना गोरुगाई, लसुने गोरुगाई भन्थे क्या, हो तिनै लसुने गोरुगाई एक दिन गर्दै आएका छन् के अरे बिरुवाको पर्छ।
ए हजुर। ए उहाँले नै लिएर आउनु भएको थियो। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरे। दर्शकवृन्द, आज म झापा जिल्लाको गौरीगञ्ज गाउँपालिकामा आइपुगेको छु र तपाईँले यो मेरो पछाडि देख्नुभएको छ नि यो रुखहरू, यो काजुको रुखहरू अथवा काजुको बिरुवाहरू। र आज म तपाईँहरूलाई यो काजु खेती सम्बन्धी केही कुराकानी, साथै चाहिँ नि यो ठाउँमा लगाइएका अन्य बोट बिरुवाहरू के के छन् र यो फार्म चाहिँ कसले सञ्चालन गर्नुभएको छ भन्ने कुराहरू सम्पूर्ण कुराहरू जानकारी दिनको लागि यो ठाउँमा आइपुगेको छु। आउनुहोस्, यो फार्म सञ्चालन गर्ने हुने एकजना दाजु हुनुहुन्छ मसँग, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरको परिचयबाटै सुरु गरौँ न।
नमस्ते, मेरो परिचय केशव खनाल।
केशव खनाल।
हजुर,
यो चाहिँ काजु खेतीहरू तपाईँहरूले गर्दै हुनुहुन्छ, कतिजनाले गर्दै हुनुहुन्छ अहिले?
हामी गर्दैछौँ।
यो
यो हामीहरू जम्मा 3 भाइ छौँ, 3 भाइ।
3 भाइ हुनुहुन्छ। यो कति क्षेत्रफल, यो तपाईँहरूको यो फार्म छ नि अहिले कति क्षेत्रफलमा छ यो?
यो हाम्रो 3 बिघाभन्दा बढी छ माटो
3 बिघाभन्दा बढी माटो छ।
छ।
यसमा अब तपाईँहरूले के के रोप्नु भएको छ त?
अब यसमा हामीले भनेको रोपेको अब तपाईँको काजु भयो, बडर भयो, कटहर भयो, नरिवल भयो, अनि तपाईँको बेलहरू पनि लगाएको छ परीक्षणमा।
हजुर हजुर।
त्यो पनि बेल पनि परीक्षणमै छ हाम्रो।
ए अहिले चाहिँ तपाईँहरूले यसलाई परीक्षणकालमै राख्नु भएको छ?
परीक्षण लगाएको छौँ। अनि हामीले मिनी एप्पल बयर भन्ने पनि लगाएर छौँ, त्यो पनि परीक्षणमै छ।
ए हजुर,
अनि रातो केराको बिरुवा पनि परीक्षणमै छ, अनि जाजी केराहरू पनि परीक्षणमै छ।
परीक्षणमै छ। हजुर
अरू त्यो त्यस्तै त्यस्तै अनेक कुरा पालन छ।
हुन्छ। त्यसो भने यसो गरौँ न, तपाईँहरूको यो काजु खेती साथै अन्य चाहिँ नि बगानहरू हेर्दै होइन, अनि कुराकानी अगाडि बढाउँ है।
हजुर हजुर हजुर।
हजुर।
लगाएको 3-4 वर्ष हुन लाग्यो, अहिले 4 वर्ष हुन लाग्यो
4 वर्ष हुन लाग्यो। 4 वर्षमा बोट यतिको भयो।
भयो होइन। तपाईँको फुल्न त नि रोपेकै सालदेखि फुल चाहिँ दियो, बिजु नै हो, बिउबाटै उमारेको बिरुवा हो यो, अनि ग्राफ्टिङ होइन।
हजुर हजुर। हजुर
अनि त्यसपछि दोस्रो वर्ष अलिअलि अलि फुलो, त्यसपछि अलिक राम्रो फुल्न थाल्यो।
हजुर।
अब यसपालि चाहिँ अझ राम्रो हुन्छ।
ए अलिअलि फल पनि फल्दैछ?
अलिअलि फल फल्दैछ। दुई चारवटा बिरुवा निकालेको थिएँ मैले,
ए आफै पनि उत्पादन गर्नुभयो?
बिरुवा निकालेको थिएँ। अब त्यो बिरुवा एउटा भाइ उता चरीकोटबाट आएको थियो कि, मेरो भाइसँगै काम गरेको पहिले, अनि ऊ आएको थियो।
हजुर।
अनि उसले दाजु म एउटा लानु पऱ्यो भनेको थियो, लु लैजा भाइ भनेर पठाइदिएँ उसलाई पनि। अनि मेरो चाहिँ के विचार छ भने अहिले यो काजुको फल सेल गर्नुभन्दा पहिले बिरुवा चाहिँ उत्पादन गर्न खोज्ने विचार छ।
ए फल सेल गर्नुभन्दा पहिले बिरुवा उत्पादन गर्ने।
बिरुवा उत्पादन गरेर चाहिँ के हुन्छ भने सबैको घर घरमा होस् न, घर घरमा त हामीले विदेशबाट त ल्याउनु परेन नि त, हाम्रो विदेश जाने पैसा त बच्यो।
परेन। हजुर, बच्यो।
किन मैले मात्रै यहाँ गरेर त भएन, सबैलाई भयो भने त, किनभने गरी खान पाइयो।
सबैले गरी खाँदा भयो नि त होइन? हजुर।
मेरो चाहिँ विचार त्यो हो।
तपाईँले बिरुवा चाहिँ कसरी बेच्नुहुन्छ उत्पादन गर्नुभएको बिरुवा? अब
अब हेरौँ हाम्रो अब कस्तो क्वान्टिटी अनुसारको हुन्छ। वर्षकै सरलमै छ, तर सरलमै गर्ने छ, तर अहिले यति उति भन्ने कुरा अहिले हाम्रो यकिन छैन।
सकेसम्म सरल नै गर्ने भन्ने कुरा। अनि यसलाई चाहिँ जस्तो अब यो काजु खेतीको लागि होइन, हजुर,
अब जस्तो सुन्नुहोस्, अब तपाईँको जस्तो मैले यो लिँदाखेरि पहिले 200 रुपियाँ गोटाले लिएको थिएँ।
यो ल्याउनु हुँदाखेरि तपाईँ ल्याउनु हुँदा?
यतिमा मैले यो काजु मात्रै 10,000 रुपियाँको बिरुवा रोपेको त्यतिखेर।
ए हजुर हजुर।
अनि अब अहिले त्यति त पर्दैन, आफूले उत्पादन त्योभन्दा सरलमै पनि दिन सकिन्छ, सरलमा दिन सकिन्छ।
त्योभन्दा सरल पनि दिन सकिन्छ भन्ने कुरा चाहिँ हो। यो जस्तो यसको लागि चाहिँ हावापानी, माटो होइन, कस्तो खालको चाहिँ चाहिने रहेछ? तपाईँले त्यो माटो पनि परीक्षण गर्नुभएको छ कि छैन यहाँको?
होइन, माटो हामीले केही परीक्षण गरेनौँ, किनभने हामीले यहाँ नेपालमा पनि कुनै कुनै ठाउँमा चाहिँ त्यसरी काजु उत्पादन गरेको छ भन्ने कुरो चाहिँ हामीले सुन्यौँ, अब युट्युबमा देख्यौँ।
हजुर। हजुर। हजुर।
आखिरी आफ्नो खेती छँदैछ, अनि अब हामीले चाहिँ परीक्षण गरौँ न त, आखिरी आफ्नै घरको माल हो, परीक्षण गर्दा केही फरक पर्दैन भनेर हामी चाहिँ परीक्षणपट्टि लागेको।
हजुर। हजुर।
यो सबै हाम्रो परीक्षण हो, परीक्षण हो।
ए अहिले सबै परीक्षण हो।
अब यो यसमा हामीहरू सक्सेसफुल भयो भने अझै बढाउँछौँ हामीले यसलाई।
जस्तो परीक्षण गर्दा गर्दै अब कुन खेती चाहिँ यसमा सफल हुन्छ भन्ने कुरा चाहिँ अहिले फिक्स भइसकेको छैन।
फिक्स भइसकेको छैन, एकदम परीक्षण हो। तर यो भएकोलाई चाहिँ हामी चाहिँ मास्दैनौँ।
हजुर। हजुर।
अनि हामीले अब ड्रागन पनि लाउन खोज्यो त ड्रागन चाहिँ नहुँदो रहेछ।
ए ड्रागन चाहिँ भएन।
यो धमिरा लाग्ने ठाउँमा ड्रागन खेती नगरे हुँदो रहेछ।
ए यहाँ धमिरा लाग्छ?
धमिरा लाग्छ।
ए अब यसलाई नि यो काजुलाई मलजलहरू चाहिँ के के गर्नुपर्छ?
हजुर हजुर। अहिले हामीले त्यस्तो मलजल केही गरेको छैनौँ यसलाई। हामीले भनेको यहीँको यो झारपात कुन्छ, अब यसलाई काट्छौँ मर्छौँ, यसको फेदमा थुपारिदिन्छौँ।
हजुर।
अनि यसलाई पहिले यता सुकाउँछौँ, सुकेर अनि मर्छ, अनि मर्छ यसको फेदमा थुपारिदियो, त्यही कुन्छ, त्यही मल हुन्छ।
अरू केही गर्नु भएको छैन मलजल।
पर्दैन।
औषधिहरू?
औषधिहरू अब अहिले होइन, अब त्यस्तो किरा चाहिँ लागेको छैन।
हजुर।
फुल खेल्नेलाई चाहिँ प्रयोग गर्नुपर्छ।
ए फुल खेल्नेमा चाहिँ जस्तो कस्तो औषधि प्रयोग गर्नुपर्ने रहेछ त्यो बेला चाहिँ?
हजुर। त्यसमा अब नर्मल त्यस्तो कडा औषधि होइन, त्यसमा लाग्ने पुतली किराहरू हुन्छ नि, त्यो के भनौँ न, यो कृषिसँग चाहिँ सल्लाह लिएर,
हजुर। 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 ए कृषि प्राविधिकसँग सल्लाह लिएर।
कृषि प्राविधिकसँग सल्लाह लिएर अनि त्यही अनुसारको हामी औषधि प्रयोग गर्छौँ।
हजुर, त्यही अनुसारको प्रयोग गर्नुहुन्छ।
त्यो आफू खुसी त गर्नु भएन, भरे हानिदिउँला, भरे फलै नअडिएला, अब मुनै मर्ला, अब त बिग्रियो भने त आफ्नो डुबो।
जस्तो बिग्रेला? हजुर।
अनि त्यसो भएपछि
ए अहिले चाहिँ जस्तो अब तपाईँहरूले यो परीक्षणकै अवधिमा पनि काजु चाहिँ निकै राम्रो देखियो बोटहरू होइन?
हजुर परीक्षण बोट राम्रै छ अहिलेसम्म चाहिँ।
हजुर। ए अब यसलाई रोप्दाखेरि नि यसलाई रोप्ने तरिकाहरू कसरी रोप्नुभयो केही नयाँ?
हजुर हजुर। यसलाई रोप्दाखेरि हामीले अलिक यो बाक्लो गऱ्यौँ, तर त्यो बाक्लो गर्न नहुने रहेछ।
हजुर।
हामीले 10-10 फिटको फरक होला यो, तर हामीले कम्ती 15 फिटको फरक गर्नुपर्ने रहेछ।
हजुर। ए कम्तीमा 15 फिटको फरक।
15 फिटको फरकमा
जस्तो अब यो त अहिले यति सानैमा अब यो हाँगाहरू जोडिसक्यो होइन?
जोडिसक्यो।
यसरी हाँगाहरू छुनु हुँदैन थियो होला,
होइन, सोनु त हुँदैन थियो, अब त्यस्तै रोपिहाल्यो अब होइन।
छोयो।
अब त्यो पहिले त्यो परीक्षण हो।
परीक्षण हो होइन?
अब परीक्षण भएपछि अब यतिखेर थाहा भयो नि त, हामीले धेरै क्लोज रोप्नु नहुने रहेछ, एक आपसमा चाहिँ हाँगा चाहिँ नछोस् भनेर त्यो भन्ने परीक्षण त अब कालमै छौँ हामीहरू अहिले।
हजुर। हजुर। अनि तपाईँ त अब वैदेशिक रोजगारमा बसेको मान्छे होइन?
हजुर।
अब यहाँ आएर अब उहाँ भनेको एउटा निश्चित समय ड्युटी हुन्थ्यो होला,
अब ड्युटी समय हुन्छ यहाँ भने तपाईँको अब यहाँको ड्युटीको निश्चित हुँदैन, एउटा काम हुन्छ, एक धन हुन्छ, एक मन हुन्छ, एक।
उहाँ एउटा काम हुन्छ जे गरे पनि।